दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बहुप्रतीक्षित भारत भ्रमण भदौ 31 मा हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट समकक्षी ओलीलाई 2 दिने भ्रमणका लागि निमन्त्रणा आइसकेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार ओलीको यो इतिहासकै छोटो भारत भ्रमण हुनेछ। 31 भदौमा भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्ने नेपाली सरकारी प्रतिनिधि मण्डल त्यसको भोलिपल्ट अर्थात् 1 असोजमा काठमाडौँ फर्कनेछ। यसअघि ओलीले समकक्षी मोदीलाई काठमाडौँको भ्रमणका लागि दिएको निमन्त्रणा भारतले स्वीकारेको थिएन। यसपल्ट भने आगामी नोभेम्बर तेस्रो साता अर्थात् कार्तिक पहिलो हप्ता मोदी नेपाल आउन सक्ने आश्वासन दिएको सरकारी पक्षले बताएको छ। तर मोदी काठमाडौँ नआएर नेपालको कुनै धार्मिक, पर्यटकीय वा व्यापारिक महत्त्वको ठाउँमा आउन सक्ने प्रधानमन्त्री ओलीले मोदीलाई त्यहीँ स्वागत गर्ने सम्भावना रहेको बताइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पहिलो पटक आइतबार नेकपा एमालेको पार्टी कार्यालय च्यासल पुगेकी छन्। उनी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न च्यासल पुगेकी हुन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीसँग भण्डारीले भेटवार्ता गरेका छन्। एमालेमा सक्रिय राजनीतिको घोषणा र पार्टीको लगातार बैठकपछि हुन लागेको उनीहरू बीचको भेटवार्तालाई चासोका साथ हेरिएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले आफू निकटका सांसदहरूसँगको छलफललाई तीव्रता दिएका छन्। दरबार मार्ग स्थित होटल आक एन्ड यतिमा सांसदहरूसँग नेता कोइरालाले छलफल गरेका छन्। पछिल्लो समय कोइरालाले पार्टी बाहिरका नेताहरूसँग पनि छलफलको क्रम तीव्र गरेका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारी र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग उनीहरूको निवासमा गएर कोइरालाले भेटेका थिए। कोइराला निकटका नेताहरूका अनुसार उनले अन्य दलका मूल नेतृत्वसँग पनि भेट्दै आएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री राजन केसीले काङ्ग्रेस एमालेको वर्तमान सत्ता गठबन्धन कुनै पनि हालतमा नटुट्ने दावी गरेका छन्। उनले शेखर कोइराला पार्टीको संसदीय दलको नेता बन्न नसक्ने पनि ठोकुवा गरे। पार्टीभित्रको विवाद र बहस स्वाभाविक भएको भन्दै यही विवादका कारण पार्टी विभाजन नहुने दावी गरे। उनले नेपालमा काङ्ग्रेस र एमाले जस्ता दुई ठूला दल मिलेर सरकार बनाइएको भन्दै यो संसारमै भएको विरलै प्रयोग रहेको बताए। उनले पार्टीभित्र भएको अनुशासनको कारबाही पनि अहिले अन्तिम नभएको, यसमा चित्त नबुझे पुनरावलोकनमा जान सकिने सुझाए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू पदाधिकारी हेरफेरको विवरण अद्यावधिक नभएको प्रति ध्यानाकर्षण गराउन निर्वाचन आयोग पुगेका छन्। महामन्त्री कविन्द्र बुर्लाकोटी सहित कानुन विभागका नेताहरू आइतबार कान्तिपथ स्थित निर्वाचन कार्यालय पुगेका हुन्। रासोपाका नेताहरूले निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई भेटेर छलफल गरेका छन्। भेटपछि महामन्त्री बुर्लाकोटीले निर्वाचन आयोगले पदाधिकारी हेरफेरमा विलम्ब गरेकाले बुझ्न आएको जानकारी गराए। आयोगले रासोपाका पदाधिकारी हेरफेर अद्यावधिक नगर्दा पूर्व महामन्त्री त्यही पूर्ववत पदमा फर्कन पाउनुपर्ने मागसहित सर्वोच्च अदालत गएका छन्। सभामुख देवराज घिमिरेले International Welfare and Support Foundation of अमेरिकाको आयोजनामा सञ्चालित अन्तर्राष्ट्रिय नेपाली रियालिटी सो मेरो भोइस युनिभर्सल र मेरो डान्स युनिभर्सलमा सहभागी कलाकारहरूसँग साक्षात्कार गरेका छन्। विभिन्न मुलुकबाट नेपाल आएका कलाकारहरूसँगको कार्यक्रममा उनले नेपाली कला, संस्कृति र संस्कारको महत्त्वमाथि जोड दिएका हुन्। उनले अन्तर्राष्ट्रिय नेपाली रियालिटी सोले नेपाली युवाहरूमा रहेको प्रतिभालाई उजागर गर्ने अवसर दिएको बताए। सभामुख घिमिरेले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा सांस्कृतिक पहिचान मार्फत चिनाउन सकिने सम्भावनातर्फ पनि ध्यान आकर्षण गराएका थिए। इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थीहरूले आइतबार त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। इन्जिनियरिङ अध्ययन संस्थानमा 2055 सालदेखि कार्यान्वयनमा रहेको विकेन्द्रीकरण र स्वायत्तताको निरन्तरता सुनिश्चित गरियोस् भन्ने माग राख्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष पदबाट हटाइएका मुकुन्द श्याम गिरी आफूमाथि गरेको कारबाहीको विरोध स्वरूप निर्वाचन आयोग पुगेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूमाथि गरेको कारबाही अन्यायपूर्ण र पार्टीको विधान विपरीत रहेको भन्दै आइतबार उजुरी दिन निर्वाचन आयोग पुगेका हुन्। उनले पार्टीको विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्ने ठाउँमा पार्टीको विधान विपरीत गएर पार्टीका पदाधिकारी तथा सदस्यहरूलाई क्रमशः निलम्बन गर्ने र पदमुक्त गर्ने प्रक्रिया सुरु भएको भन्दै आपत्ति जनाएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मिडिया क्षेत्रमा भएको अराजकता उच्छृङ्खलतालाई नियमन गर्न मिडिया काउन्सिल विधेयक महत्त्वपूर्ण रहेको बताएका छन्। आइतबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भएको मिडिया काउन्सिल विधेयकमाथि सैद्धान्तिक छलफलमा उनले मिडिया क्षेत्रको अराजकतालाई नियमन गर्न र पत्रकारहरूको आचार संहिता निर्माण गर्न विधेयक आएको भन्दै यसलाई कार्यान्वयनमा ल्याउन सके धेरै समस्याको समाधान हुने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य किरणको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष प्रचण्डले वैद्य किरण निवासमा पुगेर स्वास्थ्य अवस्था क्रमशः सुधार हुँदै गएको देख्दा खुसी लागेको बताउँदै पूर्ण स्वास्थ्य लाभको कामना समेत गरेका छन्। फिरन्ती जीवन बिताउँदै आएका राउटे समुदायको संरक्षणका लागि कर्णाली प्रदेश सरकारले कानुन बनाउने भएको छ। राउटे समुदायको मौलिक पहिचान संरक्षण तथा अस्तित्व रक्षाका लागि कानुन बनाउन लागि हो। राउटे समुदायको संरक्षणका लागि आवश्यक समन्वय गर्न कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले 5 सदस्यीय समन्वय समिति गठन गरी आवश्यक प्रक्रिया अगाडि बढाएको जनाएको छ। नेकपा एमालेको पोलिट ब्युरो बैठकले विधायन संशोधन सम्बन्धी प्रस्तावलाई पारित गरेको छ। शनिबार पार्टी मुख्यालय च्यासलमा बसेको बैठकले विधायन संशोधन सम्बन्धी प्रस्ताव पारित गर्दै उमेर हदको व्यवस्थालाई खारेज गर्ने प्रस्ताव स्वीकारेको नेकपा एमालेका स्थायी समिति सदस्य एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले बताए। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व सांसद कृष्णभक्त पोखरेलले काङ्ग्रेस एमालेको सत्ता गठबन्धन आगामी 2084 सम्म कायम रहने दावी गरेका छन्। उनले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले दलको नेता बन्ने हैसियत नै नराख्ने टिप्पणी गरे। उनले वैकल्पिक सरकार बन्ने सवालमा आफ्नो पार्टीभित्रबाट कुनै विद्रोह नहुने समेत ठोकुवा गरे। नेता पोखरेलले पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टी सदस्यता नवीकरण गरेको कुरा साँचो भएको प्रश्न पारे। उनले अहिले देखिएको ओली र भण्डारी बीचको विवादको सेटलमेन्ट चमत्कारी रूपमा हल हुने ठोकुवा गरे। पूर्व राष्ट्रपति भण्डारी एमालेको राजनीतिमा फर्कने विषयले अहिले सिङ्गो मुलुक नै तरङ्गित भएको उल्लेख गरे। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले इन्जिनियरहरूको सक्रियताले योजनाबद्ध र समावेशी सहरीकरण सम्भव हुने बताएका छन्। नेपाल इन्जिनियर्स एसोसिएसनको 63औं इन्जिनियर्स दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले समावेशी सहरीकरण सम्भव रहेको भन्दै पूर्वाधार निर्माणमा इन्जिनियरहरूको अमूल्य योगदान रहेको बताएका हुन्। भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान 2081बाट वरिष्ठ गायिका चन्द्रकला शाह र वरिष्ठ सङ्गीतकार शिला बहादुर मोक्तानलाई प्रदान गरिएको छ। काठमाडौँमा आयोजित भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान र सिटी एक्सप्रेस मनी ट्रान्सफरको संयुक्त प्रस्तुतिमा हरेक वर्ष प्रदान गरिने सम्मान शाह र मोक्तानलाई हस्तान्तरण गरिएको हो। राष्ट्रिय सभा पूर्व सदस्य तथा संघीयता विज्ञ डाक्टर खिमलाल देवकोटाले मन्त्री र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्ने बताएका छन्। भ्रष्टाचार नियन्त्रणको लागि उनले आफूले धेरै पहिलेदेखि यो विषय उठाएको स्मरण गराए। उनले अहिले काङ्ग्रेस र एमाले जस्ता दुई ठूला दल सरकारमा रहेको भन्दै अहिले सुशासनमा सम्झौता गर्ने स्थिति रहेको टिप्पणी गरे। उनले संघीयता कार्यान्वयनको सवालमा केही कमी कमजोरी भए सुधार गर्न सकिने बताएका छन्। काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082-83 का लागि कक्षा 11 र 12मा संस्थागत विद्यालयहरूमा छात्रवृत्ति कोटामा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूका लागि आयोजित प्रवेश परीक्षा शनिबार मर्यादित र व्यवस्थित रूपमा सम्पन्न भएको छ। परीक्षा बिहान 8 बजेदेखि 10 बजेसम्म 54वटा परीक्षा केन्द्रहरूमा सञ्चालन भएको थियो। महानगरको शिक्षा विभागका अनुसार देशभरका 77 जिल्लाबाट प्राप्त 17,229 आवेदनमध्ये 16,137 विद्यार्थी छनौट भएका थिए। तीमध्ये 14,173 विद्यार्थीले परीक्षामा सहभागिता जनाएका थिए। पूर्व मन्त्री एवं तत्कालीन ललितपुर नगरपालिकाका प्रमुख बुद्धिराज बज्राचार्यको निधन भएको छ। उनको शनिबार शिक्षण अस्पताल महाराजगञ्जमा 89 वर्षको उमेरमा निधन भएको हो। विक्रम सम्वत 2061मा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री नियुक्ति हुनुभएका बज्राचार्य त्यसअघि विक्रम सम्वत 2060मा ललितपुरको नगर प्रमुख बनेका थिए। मिस ग्रान्ड नेपाल 2025 को उपाधि चाहना प्रधानले हात पार्न सफल भएकी छन्। नेपाल प्रहरी क्लबमा आरके इन्टरटेनमेन्ट ग्रुपको आयोजनामा सम्पन्न उक्त सौन्दर्य प्रतियोगितामा देशभरका प्रतिस्पर्धीहरूमध्ये 4 जना उत्कृष्ट युवतीहरूले विभिन्न उपाधि जित्दै नेपालको झण्डा अन्तर्राष्ट्रिय मञ्चमा फहराउने अवसर प्राप्त गरेका थिए। डेनमार्कमा आयोजना हुने डाना कप फुटबल प्रतियोगिता काठमाडौँ विद्यालय र लुम्बिनी फुटबल एकाडेमीले प्रतिस्पर्धा गर्ने भएका छन्। काठमाडौँले U14 तथा लुम्बिनीले U16 समूहमा प्रतिस्पर्धा गर्ने बताइएको छ। टोली शनिबार नै त्यसतर्फ प्रस्थान गरिसकेको छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले राजीनामा दिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फालाई पत्र पठाउँदै उनले नेपालको मुख्य प्रशिक्षकबाट राजीनामा दिएको जानकारी दिएका हुन्। एन्फाले केही साता अघि मुख्य प्रशिक्षक प्याट्रिकसँग उज्बेकिस्तानमा भएको घटनाको विवरण पठाउन भन्दै स्पष्टीकरण सोधेको थियो। जवाफमा प्याट्रिकले एन्फाभित्रको राजनीति र अहिलेकै अवस्थामा व्यवस्थापनसँग काम गर्न नसक्ने उल्लेख गर्दै राजीनामा पठाएको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटकमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।